समयहवको आजको मूल खबरमा यहाँहरूलाई स्वागत छ। खबर सुरु गरौं। अदालतले कंग्रेस उपसभापति विजय कुमार गच्छदारलाई 15 दिने म्याद जारी गरेको प्रसंगबाट। ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले आरोपपत्र दायर गरेका मध्ये 74 जनालाई अदालतमा उपस्थित हुन विशेष अदालतद्वारा 15 दिने म्याद जारी। गच्छदारलाई 8 देखि 10 वर्षसम्म कैद सजायको माग दावी। 6 महिनासम्म औषधिको अभाव नहुने नेपाल औषधि उत्पादक संघको दावी। नेपाल औषधिमा 75% आत्मनिर्भर रहेको भन्दै अप्ठ्यारो अवस्थामा विदेशसँग माग्नुभन्दा नेपाली उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। भारतले नेपाल ल्याउने कुनै पनि औषधि नरोक्ने जवाफ दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। मास्क र स्यानिटाइजर आयात गर्दा लाग्ने भन्सार महसुल छुट दिने सरकारको तयारी। कोरोनाको जोखिम न्यूनीकरणका लागि भइरहेको पहल र कोरोना विरुद्धको राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै नेपाली कंग्रेसद्वारा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। कोरोनाबाट बच्न तत्काल एक्सन प्लान सार्वजनिक गर्न आग्रह। कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि तीनै तहको सरकारबीच समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाउने काम भएको सरकारको स्पष्टोक्ति। मूल्य वृद्धि हुन्छ भनेर बजारमा औषधि लगायतका सामग्रीहरू अभाव गर्ने विरुद्ध सरकार एक्सनमा उत्रने र सरकारले आपूर्तिको सहज व्यवस्था गर्ने विश्वास। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको अस्पतालको भनाई। प्रधानमन्त्रीलाई हिन्डुल गराउन र ठोस आहार दिन थालियो। मृगौला दान गर्ने समीक्षा संग्रौलाको स्वास्थ्यमा पनि सुधार। उपसभापति विजय कुमार गच्छेदार समूहका 11 जना नेतालाई नेपाली कंग्रेसले बनायो केन्द्रीय सदस्य। तत्कालीन लोकतान्त्रिक फोरमबाट कंग्रेसमा समाहित भएकाहरूलाई समेटेर सभापति शेरबहादुर देउवाद्वारा केन्द्रीय सदस्यमा मनोनित। अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ता आकर्षित हुँदा सुनको भाव निरन्तर उकालो लाग्यो। शुक्रबार तोलामा 1800 रुपियाँले बढेर अहिलेसम्मकै उच्च 82,500 रुपियाँमा कारोबार। भुटानमा एक अमेरिकी नागरिकमा कोरोना संक्रमण देखा परेपछि तत्काल सिमानाका बन्द। विश्वभर 98,387 जनामा संक्रमण, 3,383 जनाको मृत्यु। अर्को हप्तासम्म केही भ्याक्सिन तयार हुने चीनको भनाई। र एसीसी इस्टर्न सिजन T20 प्रतियोगिता अन्तर्गत पहिलो खेलमा वर्षाका कारण मैदान हिलो भएपछि नेपाल र सिंगापुर बीचको खेल रद्द। तीन अङ्कसँगै नेपालको इस्टर्न सिजनको यात्रा टुङ्गियो। यो सँगै समयहवको मूल खबर आजलाई यति नै। ताजा समाचार र सटिक विश्लेषणका लागि समयहब.com हेर्दै गर्नुहोला। नमस्कार।